आज हामी 15 लेसनको ग्रामर पढ्छौँ र 15 लेसन पढ्नुभन्दा पहिला अगाडि तपाईहरुलाई के आउनुपर्छ भने ते फर्म आउनुपर्छ। के आउनुपर्छ? ते फर्म। तपाईहरुलाई आइरहेछ ते फर्म सबैजनालाई?
ते फर्म। हजुर।
हो, ते फर्म आउनु पर्यो। 14 लेसनको सबै फर्म आउनु पर्यो, जुन ते फर्म है एकदम इम्पोर्टेन्ट छ। ते फर्म आएन भने 14 लेसन आएन भने 15 लेसन पढ्न सकिँदैन, 16 पढ्न सकिँदैन, 17 पढ्न सकिँदैन, 18 पढ्न सकिँदैन भनेर भनेको थियौँ। यही गरी अब 15 लेसन पढ्नको लागि 14 लेसनको ते फर्म आउनु पर्यो। अब हेर्नुहोस् त, ते फर्म प्लस ते भब ते फर्म प्लस मोइ देशका ए पनि हुन्छ, नसक्छु भन्ने अर्थ लाग्छ। नोट गर्नुहोस् है। भब ते फर्म प्लस मोइ देशका, यसको अर्थ लाग्छ ए पनि हुन्छ अथवा नसक्छु भन्ने अर्थ लाग्छ है नेपालीमा। र यो कति बेला प्रयोग हुन्छ? सबभन्दा पहिला ते फर्म आउनु पर्यो, त्यसैमा मोइ देशका थपिदिने, जुन हामी 14 लेसनमा ते फर्म प्लस कुदासाई नुहोस्, ते फर्म प्लस इमास दैछु, जस्तै गरी यहाँ पनि ते फर्म प्लस मोइ देशका भनेको ए पनि हुन्छ भन्ने। कुनै कार्य गर्नको लागि अनुमति माग्नु वा सोध्नु पर्दा यो स्वरूपको प्रयोग गरिन्छ। कसैसँग अनुमति माग्नको लागि है, त्यही कुरा सोध्नको लागि यो फर्मको प्रयोग गरिन्छ। अब नेमासको नेते मोइ देशका सुते पनि हुन्छ। अब इकी मासको ते फर्म इते मोइ देशका गए पनि हुन्छ। ताबे मासको ते फर्म ताबेते मोइ देशका खाए पनि हुन्छ भनेको के रहेछ? अगाडिको मान्छेसँग अनुमति मागिरहेछ भनेको के छ? सोधिरहेछ कुरा। र अब चाहिँ मागिएको अनुमतिको सकारात्मक उत्तर दिनलाई तल दिएका स्वरूप प्रयोग गरिन्छ। यदि हो, यो त क्वेसन गरियो, एकजनाले अगाडिको मान्छेलाई ल खाए पनि हुन्छ, ताबेते मोइ देशका खाए पनि हुन्छ भनेर सोधियो। अब त्यसले एन्सर चाहिँ पोजिटिभमा दिन मन छ भने हाई ताबेते मोइ देश, खाए पनि हुन्छ। यो भनेको एकदम नर्मली टाइपले एन्सर दियो है। हाई जुन ते फर्ममा सोधेको छ त्यही फर्मको मोइदेश, त्यहीको ते फर्मको मोइदेश भनेको माथि के थियो भने का थपेको थियो, यहाँ चाहिँ का हटाएको छ। हामीलाई थाहै छ का आयो भने क्वेसन गरिन्छ, यदि का हट्यो भने त्यो एन्सर भयो त्यही। हाई ते फर्म प्लस मोइदेश, ए पनि हुन्छ अथवा हजुर ए पनि हुन्छ। अर्को तरिका हाई दौजो ए हुन्छ। अर्को तरिका छ ए यी देश यो दौजो ए भइहाल्छ नि, गर्नुहोस् लिनुहोस् लाइक है। अब पानी पिए पनि हुन्छ भन्नुहोस् त पूर्वसान।
पानी पिए पनि हुन्छ। मेजु हो, नन्दे नन्दे म यी देशका।
हो ठिक छ। मिजु ओ नोन्दे मोइ देशका पानी पिए पनि हुन्छ। अगाडिको मान्छेसँग अनुमति माग्यो र ल पिए पनि हुन्छ भने हाई नोन्दे मोइ देश, पिए पनि हुन्छ, हाई दौजो हुन्छ, ए यी देश यो दौजो। यी तिनटा तरिकाले जवाब दिन सकिन्छ। र अर्को रहेछ क्वेसन हेर्नुहोस्, कोनो जिस्यो ओ खारिते मोइ देशका अनुमति लिइरहेछ, यो डिक्सनरी उधार लियो पनि हुन्छ, सापट्टि लिए पनि हुन्छ, उहाँसँग अनुमति माग्यो हाई खारिते मोइ देश, उधार लियो पनि हुन्छ अथवा सापट्टि लिए पनि हुन्छ भनेर भन्यो। अर्को छ कोकोनी कुर्मा ओ तोमेते मोइ देशका, यहाँ पनि अनुमति मागिरहेछ, यहाँ गाडी रोके पनि हुन्छ, यहाँ गाडी रोके पनि हुन्छ भनेर अनुमति लियो र एन्सरमा के छ ए यी देश यो दौजो, ठिक छ है भइहाल्छ रोक्नुस् भनेर भन्यो। भन्नाले यसको जवाब दिने तरिका तिनटा तरिकाले हुन्छ र सिम्पल सबभन्दा धेरै भनेको यो तरिकाले हो। अर्को हाम्रो ग्रामर रहेछ ते फर्म प्लस मोइदेश भन्नाले अघिको जवाब माथि के थियो भने क्वेसन गरेको थियो, हब ते फर्म प्लस मोइ देशका ए पनि हुन्छ भनेर अनुमति माग्यो, क्वेसन गर्यो। अब त्यसैमा ते फर्म प्लस मोइदेश भनेको जवाब दिने बेलामा अब अरू कसैलाई कुनै कार्य गरे पनि हुन्छ भनेर आफ्नो अनुमति वा स्वीकृति दिनु पर्दा यो सूत्रको प्रयोग गरिन्छ। अब जस्तै सिते मोइदेश गरे पनि हुन्छ है, सिते मोइदेश गरे पनि हुन्छ।
किते मोइदेश आए पनि हुन्छ, ते फर्म प्लस मोइदेश, ते फर्म प्लस मोइदेश। ल खाइते मोइदेश फर्किए पनि हुन्छ, सुतेते मोइदेश फाले पनि हुन्छ भन्ने टाइपले। ल अर्को हाम्रो ग्रामर छ ते फर्म प्लस वा इके मासेन। हामी चाहिँ ते फर्ममा कतिवटा पढ्यौँ भने ते फर्म प्लस कुदासाई नु होस्, ते फर्म प्लस इमास दैछु, ते फर्म प्लस इमास दैछु।
इमास।
अर्को थियो अहिले ते फर्म प्लस मोइदेश ए पनि हुन्छ। र अब अर्को हाम्रो चौथो पढिरहेको छौँ भने ते फर्म प्लस वा इके मासेन भनेको न हुँदैन अथवा मनाइ छ। मनाइ गर्नको लागि अरू कसैलाई कुनै कार्य गर्नु हुँदैन, गर्न पाइँदैन, गर्न मनाइ छ वा गर्न मिल्दैन भनेर निषेध व्यक्त गर्नु पर्दा यो स्वरूपको प्रयोग गरिन्छ। के कुरा है, ताबेते मोइ ताबेते वाइके मासेन खान मनाइ छ, इत्ते वाइके मासेन जान मनाइ छ, जान मनाइ छ, बेन्क्यु सित्ते वाइके मासेन अध्ययन गर्न मनाइ छ। ल केही कुरा निषेध गर्ने बेलामा है विभिन्न सार्वजनिक स्थलमा इत्यादिमा टाँसिने निषेधका सूचनाहरू यसै स्वरूपमा लेखिएको हुन्छन्। हो, अब यहाँ चाहिँ तपाईहरुलाई जापान हुनेलाई अथवा जापान जानेलाई काम लाग्ने कुरा के छ भने विभिन्न सार्वजनिक स्थलमा हुन्छ नि, यो गर्नु हुँदैन, छुनु हुँदैन, लाइक त्यस्तो ठाउँहरूमा पनि यही फर्मले लेखेको हुन्छ। साथै अनुमति मागिएको प्रश्नको नकारात्मक उत्तर दिन पनि यो स्वरूपको प्रयोग गरिन्छ। अघि माथि हामी पढ्यौँ नि ते फर्म प्लस मोही देशका, ल नेते मोही देशका सुते पनि हुन्छ, नेते वाइके मासेन सुत्न मनाइ छ भन्नाले त्यसको नेगेटिभ एन्सर पनि यो स्वरूपले दिन सकिन्छ। यदि कसैलाई कडा रूपमा नकारात्मक उत्तर दिनु पर्दा भने ते फर्म प्लस वालाई हटाई इए इके मासेन भन्नाले वालाई हटाएर कडा रूपमा भनेको थर्काई जस्तै ते फर्म प्लस वा इके मासेन थियो नि त, वालाई हटाई इए इके मासेन को मात्र प्रयोग गर्नु पर्दछ। यो अभिव्यक्ति तल्लो स्तरको व्यक्तिले माथिल्लो स्तरका व्यक्तिमा प्रयोग गर्नु मिल्दैन भन्नाले यो सानो मान्छेले ठुलो मान्छेसँग बोल्न मिलेन, ठुलो मान्छेले सानो मान्छेलाई भन्न शब्द हो। जसरी अब बच्चालाई हैन छुन मनाइ छ, अब जान मनाइ छ, इत्ते इत्ते इ इए इके मासेन जान मनाइ छ। अब यहाँ जस्तै हेर्नुहोस् त, कोकोनी कुरुमा ओ तोमेते वा इके मासेन, यहाँ कार रोक्न मनाइ छ, यहाँ कार रोक्न मनाइ छ, मनाइ गरियो। अब यहाँ क्वेसन छ, सोकोनी हाइते वा इके मासेन, ऊ त्यहाँ सोको भनेको परलाई जनायो नि त, ऊ त्यहाँ छिर्न मनाइ छ, प्रवेश गर्न मनाइ छ। ल निवादेस्यासिनो तोते मोइ देशका, या अनुमति माग्यो है, बगैँचाबाट फोटो खिचे पनि हुन्छ भनेर भनियो। अब इए तोते वा इके मासेन, अह खिच्न मनाइ छ है, अह खिच्न मनाइ छ।
とってはいけません。
यदि तल्लो लेभलको मान्छे छ इए इके मासेन, नर्मली टाइपले इए इके मासेन, अह हुन्न, खिच्न मिल्दैन है भन्ने टाइपले। ल अर्को हाम्रो छ भने अर्को हाम्रो ग्रामर छ ते फर्म प्लस इमास। हामी चाहिँ 14 लेसनमा पनि ते फर्म प्लस इमास दैछु कन्टिन्यू फर्ममा, यहाँ पनि दैछु अथवा दैछ भन्ने अर्थ लाग्छ। यो बसोबासहरूमा ओसाकामा बस्दैछु, ओसाकामा बस्दैछ भन्ने टाइपले। ल जस्तै वतासिवा ओसाकानी सुन्दैमास, म चाहिँ ओसाकामा बस्दैछु। अब यहाँ क्वेसन गरेको छ फुजी गाक्को नो देनवा बान्गो ओ सितैमास का, यो चाहिँ है माथिको। अब यो चाहिँ सक्यो है दैछु। अर्को हाम्रो फुजी एजुकेसनको टेलिफोन नम्बर थाहा छ अथवा फुजी गाक्को टेलिफोन नम्बर थाहा छ भनेर सोधियो। यदि पोजिटिभ दिनु छ भने हाई सितैमास, हामी भोकाबुलरीमा पनि पढ्यौँ, हाई सितैमास अँ थाहा छ। यदि थाहा छैन भने इए सितैमासेन भन्न मिल्दैन है, यो चाहिँ मिल्दैन। अब यसको ठाउँमा इए सिरिमासेन, तपाईहरुलाई यो ध्यान राख्नु, इए सिरिमासेन नेगेटिभ हुन्छ। अँ थाहा छ, थाहा छैन भने इए सिरिमासेन, अह थाहा छैन, सित्तैमासेन चाहिँ भन्न मिल्दैन।
यो अपवाद जस्तै हो, यो ध्यान राख्नै पर्छ। अर्को अब यो तपाईहरुलाई विशेष गरी राखिदिएको छु। यो भनेको कुनै ग्रामर भन्दा पनि यो तपाईहरुको लागि विशेष रूपमा किन छ यो विशेष भने 14 र 15 को ग्रामर एकै ठाउँमा हेर्दा हेर्नुहोस् त, हामी 14 मा के पढ्यौँ र 15 मा के पढ्यौँ। अब यति सर्ट तरिकाले राखिदिएको छु। हामी सबभन्दा पहिला ते फर्म प्लस इमास दैछु दैछ पढेको थियौँ हिजो। र अर्को हाम्रो छ ते फर्म प्लस कुदासाई नुहोस्, जानुहोस्, खानुहोस्, पिउनुहोस्, सुत्नुहोस्, जेमा पनि नुहोस्।
हजुर।
अर्को आज हाम्रो ते फर्म प्लस मोइ देशका पढ्यौँ, ए पनि हुन्छ अरूसँग अनुमति माग्ने बेलामा, केही कुरा सोध्ने बेलामा ते फर्म प्लस मोइ देशका ए पनि हुन्छ भनेको छ। अर्को हाम्रो लास्टतिर ते फर्म प्लस वा इके मासेन भनेको मनाइ छ, नु हुँदैन भन्ने टाइपले। यो एउटा यो तपाईहरु पढ्यो भने यो चारटा सर्र सर्र 10 मिनट राम्रोसँग हेऱ्यो भने 10-5 मिनट आइहाल्छ 14 र 15 को ग्रामर। ल अब तपाईहरुलाई सबैजनालाई यति नै ग्रामर छ 15 लेसनमा। तपाईहरुको नबुझेको कुनैहरू जिज्ञासाहरू छ भने सोध्नुहोस्, तपाईहरुलाई फेरि भन्छौँ।
बुझ्यौँ सर।
सबैजना मिलासान किते कुदासाई कसैले नबुझेको कुराहरू केही छ?